भनेकै मान्दैन। होइन, यो छोरो यस बेलासम्म उठेको छैन क्या हो? छोरो, ए छोरो, छोरो।
होइन आमा, बिहान बिहान कति कराएर?
9 बजिसक्यो, तँलाई स्कुल जानु पर्दैन?
भर्खर 9 त बजेछ नि, अब गइहाल्छु नि। कति कराएर भने बिहान बिहान?
दुनियाँको छोराछोरीले आफ्नो आमा बाउलाई कति काम सघाउँछ, आफ्नो छोरो भने भनेकै मान्दैन। अहिलेसम्म ओछ्यानमा सुतेछ बसेछ, लाज पनि नहुने। ल ल, मैले त्यो भान्सा भात पकाएर राखिदिएको छु, खाएर स्कुल जाने सुरु गर्न नर।
ल ल आमा ल।
कहिले चाहिँ काम सघाएर जे हुनु, आफ्नै टाउकोमा त थोप्री खाने छोरो भयो भने के सालपा खा त।
ए यो आमा, भाषा खान्न म, काम गरेँ नि किचकिच, नगरे नि किचकिच। त्योभन्दा त आनन्दले स्कुलमा गएर मलाई कसैले कचकच त गर्दैन नि। ए स्कुलमा गएर आनन्दले गर्लफ्रेन्डसँगै भेटेर बस्छु। ए तिमी नै आयो, आऊ सँगै जाउँ।
तिमीलाई स्कुलमा भेटेर एउटा कुरा भन्छु भने बाटोमा भेटेर।
के कुरा हो भन न। मसँग नि के अप्ठ्यारो, के कुरा हो भन न। के घरमा? ए म तिमीलाई बेलुका सोधेर भन्छु नि ल। ल ल जाउँ, स्कुलको पनि टाइम भइसक्यो, सरले मार्छन्।
Good morning class.
Good morning miss.
म हाजिर गर्छु, सबैले ध्यान दिएर सुन्ने है। Number 1, roll number 2, roll number 3, roll number 4, Roll number 5, Roll number 6, roll number 6.
Yes miss. Yes miss. Yes miss.
के हो तिम्रो स्कुल आउने टाइम यही हो?
हो मिस, हो नि त, भर्खर 9 बज्दैछ।
आज चाहिँ तिमीहरूले बुक कपी केही झिक्नु पर्दैन।
किन मिस?
किनभने आज चाहिँ हाम्रो कालिका गाउँपालिकामा भएको सम्पूर्ण विद्यालयमाहरूमा बाल क्लब गठन गर्ने तथा सञ्चालन गर्ने कार्यक्रमहरू चाहिँ सुरु हुँदै आएको छ। हाम्रो विद्यालयमा पनि बाल क्लब चाहिँ गठन गर्ने प्रक्रिया सुरु गरौँ भनेर मैले चाहिँ तिमीहरूलाई बाल क्लबको बारेमा केही कुराहरू भन्न गइरहेको छु। ध्यान दिएर सुन है।
हुन्छ मिस।
बाल क्लब भनेको थाहा छ कसैलाई?
थाहा छैन मिस।
थाहा छैन भने सुन है। बाल क्लब भनेको चाहिँ 18 मुनिका बालबालिकाहरूको समूहलाई चाहिँ बाल क्लब भनिन्छ। हाम्रो देशमा बालबालिकाको हित संरक्षणमा रही काम गर्ने संस्थाहरू चाहिँ धेरै छन्, जस्तै सेभ the children, UNICEF र हाम्रो यसै कालिका गाउँपालिका वडा नम्बर 2 मा रहेको नव प्रतिभा बाल क्लबलाई पनि हेर्न सक्छौँ। ती बाल क्लबले चाहिँ विगतका वर्षदेखि नै जनचेतनामूलक कार्यक्रम तथा विभिन्न कार्यहरू चाहिँ गर्दै आएको हजुरहरूलाई अवगत नै होला। अब यस क्लबले चाहिँ के काम गर्छ भने कुनै पनि विद्यार्थी वा बालबालिका कुनै हिंसामा परेको छ भने उनीहरूलाई चाहिँ उद्धार गर्छ र जनचेतनामूलक कार्यक्रमहरू पनि गर्छ। साथै यस क्लबले चाहिँ समूहमा रही काम गर्ने क्षमताको वृद्धि पनि गर्छ। कसैलाई अब यसको बारेमा सोध्यौ भने भन्न सक्छौ?
सक्छ मिस।
ल, आजलाई घन्टी पनि बज्यो, बाँकीको क्लास भोलि लिन्छु है।
हुन्छ मिस।
अनि अघि भनेको कुरा के सोच्यौ त तिमीले?
मैले त दिनभरिको क्लासले गर्दा केही सोचिनँ। जाउँ न उहाँ माथि चौतारामा गएर बसेर एकछिन कुरा गरौँ न। अब आज रात पनि पर्न लाग्यो, आज घरतिर जाउँ, भोलि कुरा गरौँ न ल।
हेर्दा हेर यिनीहरूको पारा, रात पर्न लागिसक्यो, अहिलेसम्म चौतारामा बसिरहेछ।
हिँड घर, फेरि घरमा बुढा लगाइदिन्छ अनि थाहा पाउँछ। ए ल ल हिँड घर।
ल, सोचेको जस्तो केटीको घर चाहिँ ऊ त्यहाँ पर छ, लाउनुहोस्। काकी, ए सानी काकी। हजुर, होइन को आयो? ए पल्लो गाउँको काली पो आएछ, के कामले आयो नि? तपाईँको नि छोरी।
बाबुले काम चाहिँ के गर्नुहुन्छ नि?
छोरो चाहिँ अहिले इन्डियन लौरे हो, ऊ अहिले छुट्टीमा आएको।
हजुर।
यही छुट्टीको मौकामा उसको बिहे गरिदिउँ भनेर हजुरको घरमा छोरीको हात माग्न आएको।
ए, तपाईँहरूले नि राम्रो गर्नुभएछ। मेरो छोरीको नि बिहे गर्ने उमेर भएको थियो, केटा खोजेका थिएनौँ। तपाईँले नि टक्क मिल्ने केटा पो लिएर आउनु भएछ नि मेरो छोरीको लागि। ए, चिया पनि आएछ, चिया पनि खा।
छोरी बाबु,
हो ल, ऊ चाहिँ मेरो नानी। हजुरहरूलाई कस्तो लाग्यो?
छोरी त असाध्यै राम्रो रहेछ। ओ केटो, तँलाई कस्तो लाग्यो?
ए हो र, हामी पक्का सम्झिौँ त।
यस्तै यस्तै पक्कै भन्ने छ।
ए ल हस्।
म नि तपाईँलाई यसै पण्डितलाई साथीहरू तपाईँलाई यसो भेट्दै गर्छु।
ए हस् हस्,
ल हामी गएको है।
हुन्छ।
ए मम्मी, म बिहे गर्दिनँ।
लौ न नि, किन बिहे गर्दिन हो र? उमेरै पुगेको छैन, गर्छ। भगवान, उमेरले डाँडा काटिसक्यो, उमेर पुगेको छैन। यसको उमेरमा मैले तँलाई जनाइसकेको थिएँ।
म स्कुल गएँ। ल ल ल। ओहो, यसलाई त मैले हिजो भन्छु भनेको थिएँ, अब आज त केही पनि सोचेको छैन। के चाहिँ भन्ने होला त? ए, यसलाई बिहे गरिदिनु पर्यो। बिहे गर्ने बाहेक त अरू त उपाय छैन त।
होइन, किन टोलाइरहेको?
ए होइन, केही नै भएको छैन।
अनि हिजोको कुरा तिमीले के सोच्यौ त?
मैले त खोइ केही सोच्न नि सकिनँ भने।
हिजो म घर जाँदा फेरि पनि मलाई माग्न आएको रहेछ। मलाई भगाउने भए भगाउ, नत्र म त मरिदिन्छु।
ए ल ल, अब त्यो बाहेक अरू के उपाय छ त? बेलुका घर पछाडि आऊ न त ढुङ्गामा, म त्यहीँ कुरेर बस्छु। ल ल ल, जाउँ, दिनकै ढिला भइरहेछ आज, मास्टरले फेरि मार्दैन।
ओहो साथीहरू, आज त मिसै आउनु हुँदैन जस्तो, चिल पारामा बस्नुपर्छ ल।
ल ल, आज चिल हान्नु त।
होइन होइन, यो के को हल्ला हो?
ए मिस।
बस। साँच्चै उमा, तिमी बाल क्लबको अध्यक्ष बनेको हो, बधाई छ तिमीलाई। आज चाहिँ म तिमीहरूलाई हाम्रो समाजमा घटिरहेको समस्याहरूको बारेमा पनि भन्छु। र हाम्रो समाजमा घटिरहेको समस्या भनेकै जस्तै बहुविवाह, बालविवाह, भेदभाव, छुवाछुत आदि जस्ता समस्याहरू चाहिँ हाम्रो समाजमा चलिरहेको छ। तीमध्ये सबैभन्दा महत्त्वपूर्ण समस्या भनेको बालविवाह हो। कसैलाई बालविवाह भनेको थाहा छ? उठेर भन त।
बाल विवाह भनेको चाहिँ 20 वर्ष नकटिकन वैवाहिक सम्बन्धमा गाँसिनुलाई नै बाल विवाह।
हो, ठिक भन्यौ तिमीले, बस। उमाले भनेको जस्तै बालविवाह भनेको नेपालको कानुनले तोके बमोजिम 20 वर्ष नपुग्दै गरिने विवाहलाई चाहिँ बालविवाह भनिन्छ। अब हाम्रो समाजमा यी बालविवाह चाहिँ विभिन्न क्षेत्र तथा गाउँघरमा चाहिँ चलिआएको छ। अब धार्मिक मान्यता अनुसार चाहिँ छोरीलाई रजस्वला नभई विवाह गरेमा चाहिँ पुण्य प्राप्त हुन्छ भन्ने मान्यता छ, तर यो कुप्रथा कुविचार चाहिँ हो। अब हामीले बालविवाह गर्यौँ भने विभिन्न नकारात्मक असरहरू पनि क्यान्सर हुने, लैङ्गिक तथा प्रजनन स्वास्थ्यमा चाहिँ असर पर्ने जस्ता खालका नकारात्मक असरहरू चाहिँ पर्छन्। ती नहुन दिनलाई चाहिँ हाम्रो यो बाल क्लबले चाहिँ विभिन्न कार्यक्रम तथा सडक नाटक देखाएर चाहिँ यसको समाधान गर्ने, समस्याको समाधान गर्ने चाहिँ गरिरहेको छ। अब हाम्रो विद्यालयमा पनि बाल क्लब गठन भइसकेको छ। अब ती समूहले चाहिँ यो बाल विवाहलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरामा चाहिँ विचार गर्नुपर्छ है।
हुन्छ मिस।
ल, आज घन्टी पनि बज्यो, पछिको कुरा भोलिको क्लासमा भन्छु है।
ओहो, यसलाई भगाउँछु त भनिहालेँ, भगाएर गएर नि कहाँ राख्ने? के खुवाउने? गोजीमा छुट्टै छैन। आज तनावमै।
ओइ, तँलाई एउटा कुरा थाहा छ?
छैन, भन्न।
त्यो बाटुली र झिम्के त तल चौतारामा पुरा गफ गरेर बसिरहेको थियो नि।
अनि तँ चाहिँ के गर्नु गएको थियो?
अनि मैले कराएर घर लगेको।
ल, ठिक गरे।
ओइ, त्यो किन झोक्राइरहेको थियो त? ओइ, किन झोक्राइरह?
होइन, केही नि भएको छैन यार।
ए, के भयो भन्न।
केही नि भएको छैन केटा हो।
त्यही त भयो होला, भन्न।
हेर्न केटा हो, त्यो पारी बाटुलीलाई त्यसको आमाले बिहे गर्दा बिहे गरिदिन्छ।
फेरि त्यसले मलाई भगायो नत्र म मरिदिन्छु भन्छ। ल ल त बेलुका आइज नि त भात नुहाउला भनिरहेको छु। हेर्न होसमा पनि सुतेको छैन, लहररी कहाँ राख्ने के गर्ने, त्यही खाना भएर तनाव परिरहेको छ यार।
ए मुला, त्यति सानो कुरामा त दिनभर चिन्ता लिएर बसे।
अँ यार,
छ्या, हामी बा के काम लाग्यो त? अब हामीसँग भए भने अलिकति पैसा छ, त्यही मिसाएर त्यसलाई सहरतिर लिएर जा न।
ल ले नि त अलिअलि।
पछि तँ भित्र ल, अब हामीसँग भयो भने यति हो, अब मिलाएर लिएर जा है।
ल ल यार, धन्यवाद केटा हो, मलाई ढिलो भित्र देउता मिलाए जस्तो भयो।
छ्या, के साथीभाइमा नि धन्यवाद भन्दा होइन, तँलाई पर्दा म र मलाई पर्दा तँ होइन भने।
हो हो, ल जाउँ न त, फेरि मलाई पनि बेलुका जानु ढिला हुन्छ।
ल जाउँ जाउँ।
ल जाउँ। ल छिटो आऊ, म तिम्रो घरको कुनापट्टि छु। ए ल ल। अँ ल।
होइन यो कहाँ गएछ?
ए तिमी आयो, ल आऊ छिटो जाउँ, अहिले फेरि गाउँले देख्यो भने हामीलाई मार्छ।
हामी जाने चाहिँ कहाँ हो?
पारी मेरो दाइको गाडी आएर बसेको छ, दाइको गाडीमा चढेर सहरतिर जानु। जाउँ जाउँ छिटो।
ए ल जाउँ। कहाँ खोज्न जाने होला? हिजो बेलुका सँगै बसेको मान्छे अहिले छैन। ल अब बिहान पखमा कता कता खोज्न जाउँ? यो बच्चाले नै मलाई कति दुःख दिन जानेको नि प्रभु।
होइन ए काकी, के भयो, किन बिहान बिहानै कराकी?
हेर्न बाबु, अब हिजो बेलुकासम्म छोरी घरमै थियो, अहिले छैन। अब कता गएर खोज्नु मैले?
ए काकी, तपाईँको छोरा चाहिँ हिजै भागिसक्यो नि।
होइन कस्तो कुरा गर्छ यो?
हो भने काकी, त्यो पल्लो गाउँको काइलीको छोरोले लैसक्यो काकी।
भगवान, यो बिहान बिहान कस्तो अशुभ कुरा बोल्न सके क्या तैँले?
हो भने तपाईँलाई विश्वास लाग्दैन भने त्यसो गरिदिनुहोस् काकी।
ल ल जाउँ। काइली, ओ काइली, छिटो बाहिर निस्कि त।
होइन, को कराउँछ बिहान बिहानै?
देख्दिनस् को कर?
नदेखेर त भने नि।
अब किन देख्दिस्, आँखामा अन्धो आएको होला।
अन्त त
अनि एउटा कुरा सोध्न मन लागिरहेको थियो, तेरो छोराले मेरो छोरी भगाए रे।
मेरो छोरी नि हिजो बेलुका त्यहीबाट घर छैन, तेरो छोरी कसरी भगाउने नि मेरो छोराले?
अब पाटपाटै भगायो होला नि त।
बाटबाटै भगायो भए त घरै ल्याउँथ्यो होला नि त। अनि
अब लाज लाग्यो होला नि, कहाँबाट लिएर आउँछ त नि?
तेरो छोरीलाई चाहिँ लाज लाग्यो होला नि त, अनि गाउँ भागौँ भनी नि त।
अँ मेरो त्यस्तो सोझो छोरीलाई फकाइ फुला गरेर लिएर आउने, अनि अझ मेरो छोरीलाई दोष दिने?
अब अहिले जमाना नै यस्तै छ, तेरो छोरी मेरो छोरो राम्रो देख्यो नि आयो हेर नि त पछि लाएर।
खुब आफ्नो छोरो राम्रो छ भन्ठाने होला, टाउको भरि जुम्रा पालेको छ होला अर्काको छोरो।
आफ्नो छोरालाई संस्कार सिकाउनु जान्दिनँ।
ए मेरो छोरीलाई पो संस्कार सिकाउनलाई तेरो त मैले मुख
होइन काकी, के गर्नुभयो यहाँ बाहिर?
देख्दैन झगडा गरे।
तपाईँ त्यो ठाउँमा जानु तपाईँ त्यहाँ झगडा गरेर
अब यसलाई भन्न त मेरो छोरी फिर्ता ले भनेर।
कसरी ल्याउने भने उसको पनि छोरो छैन, तपाईँको पनि छोरो छैन, कहाँबाट ल्याउने हामीले?
अब जसरी पनि चाहियो नि त।
अब यहाँ बाहिर झगडा गरेर हुँदैन, तपाईँ दुइटै भित्र हिँड्नुहोस्,
ल भए हुँदैन त।
म त जाँदिनँ जाँदिनँ।
हिँड्नुहोस् चुप लाएर।
ए जाँदिनँ म त।
माटुलीले अब केही नखाए पनि धेरै दिन भएको थियो, आज यसो माथि बजारतिर गएर अब अमिलो पिठो ल्याउनु पऱ्यो। होइन के भयो सिस्टर? ए रामे, ए रामे, मेरो बुढीलाई के भएछ? ठिक छ त लिएर आइज न। के हुँदैन तिमीलाई नाच्न? छोड्नु न मेरो बुढीलाई बेथाला।
मिल्दैन कि होइन मेरो छोरी कता छे? होइन यो म के कुरा सुन्दैछु यो?
जे सुन्नुभयो ठिक सुन्दै हुनुहुन्छ।
ओहो भनेपछि मेरो नाति हुन्छ कि नातिनी हुन्छ त?
खोइ भित्र गएर सर्जरी गरिदिइसक्यो डक्टरले।
ओहो छिटो बाहिर निकाले पनि हुन्छ नि। यहाँ बिरामीका आफन्त को हुनुहुन्छ? हामी। हामीले आमा र छोरालाई यहाँ लौन यो नानी नि के कुरा गर्छ नि मेरो छोरी। छोरी तिमीलाई के भयो भन न?
नरुन आमा,
थाहा छ छैन मलाई, यो सबै तैँले गर्दा भएको।
झिल्के घर आएछ, फोन गर्नुपर्ने। त्यसले त फोन गरेन भने मै गर्छु। हेलो, अँ झिल्के कता छस् है त? ए घर आएछस्, अत्तो पत्तो छैन। अब जे हुनु भइसक्यो छोड्दे, म तेरो घर आउँदैछु त।
ओहो
के हो, पहिलाको भन्दा झन्
अँ यार, बुढीको तनावले गर्दा के भयो के भयो।
यो तनाव लिएर के गर्छस् भने?
ल जाउँ न त जाउँ, मैले नि फेरि सहर गइकन गाउँको जस्तो आज साथीभाइ बसेर आउँ न त।
जाउँ न, जाउँ न।
ल हिँड्न त।
साउनी, ए साउनी, त्यो टेन्सन सहित पार्ने एक बोतल औषध लिएर आउँदा।
को नरहेछ भने त्यही उधार नतिर्ने मुर्दाहरू पो रहेछ।
ए साउनी, ल्याउनु ल्याउनु, यसको कति भएको छ र?
2-3 महिना भइसक्यो दिएकै छैन।
यसको अहिलेसम्मको सबै मैले दिन्छु, ल राख्नु।
ओ के छ केटा हो?
ए ठिक छ यार।
ओ यार तनी आइ
साउनी मलाई नि एक बोतल गिलास ल्याइदिनु, गिलास ल्याइदिनु त। अनि झिल्के तेरो त नराम्रै घटना गरेछ त।
अनि यार बच्चेमा बिहे गर्ने, आमा र बच्चा दुइटैको ज्यानको नि केटा हो, तिमीहरू चाहिँ बच्चेमा बिहे नगर्ने फेरि।
तँ जस्तो हो र भने उम्रिँदै तिन बात हामी।
हेर केटा हो, मैले बच्चेमा पढाइ पनि छोडेँ, बिहे गरेर सहरतिर बुढीलाई लिएर गएँ, न मेरो कमाइ थियो न कमाइ थियो, बच्चेमा बिहे गरेर पढाइ पनि छोडिदिएँ। ल हेर त, अहिले मेरो बुढी र आमा, म अशिक्षित भएर मेरो बुढीको पनि ज्यान गयो, अहिले भाइ एउटै एउटा छोरोको पनि ज्यान गयो। त्यसै भएर तिमीहरू चाहिँ अहिले बिहे गर्ने तर्खरमा चाहिँ नलाग्ने फेरि।
त्यस्तो लागेको छैन, त्यो कुरो छोड्दे। अब रमाइलो गर्न आहा, रमाइलो गरौँ न।
ल ल ल रमाइलो गर्नु त।
त्यसो साथी तिम्रो मात्र ए भरा है। ल
साउनी, ए साउनी,
साथी साउनी,
साउनी यता आउनुहोस् त।
होइन के भयो फेरि?
साउनी बिल ल्याउनुहोस् त।
अस्ति यहाँदेखि गएर 3000 भइसक्यो अहिलेसम्म।
ए
ल पक्का।
ल सर क्या पुग्यो साउनी भयो होइन? ल धेरै रमाइलो गरेर जस्तो अब लागौँ साथीहरू। यो
ल ल भोलि।
रमाइलो गर्नु जाउँ न त।
होइन के भन्छ यसले? होइन के भयो मेरो छोरालाई? छोरा के भयो?